एउटा यस्तो राष्ट्रिय गौरवको आयोजना जसले बाँके जिल्लाका करिब 47,000 घरधुरीका 4.5 लाखभन्दा बढी किसानलाई प्रत्यक्ष लाभ पुर्याउने लक्ष्य राखेको छ। एउटै जिल्लाको 42,000 हेक्टरभन्दा बढी जमिनमा सिँचाइ पुर्याउने लक्ष्यसहित अगाडि बढाइएको यो आयोजना निर्माण सुरु भएको 22 वर्ष पुग्न लागिसक्यो। तर अहिलेसम्म आयोजनाको भौतिक प्रगति भने 51% मात्रै छ। आयोजनामा अहिलेसम्म 24 अर्बभन्दा बढी खर्च भइसकेको छ। कुल लागत झन्डै 53 अर्ब रुपैयाँभन्दा बढी पुगिसकेको छ र अहिले नयाँ सरकारको नयाँ निर्देशन छ, अबको 5 वर्षभित्रै आयोजना सम्पन्न गर्नु। तर प्रश्न उही छ, 22 वर्षमा आधा मात्रै काम भएको सिक्टा सिँचाइ आयोजना अब 5 वर्षभित्र कसरी सम्पन्न होला? आउनुहोस् यसको चिरफार गरौँ। पश्चिम नेपालको बाँके जिल्ला कृषि उत्पादनको ठूलो सम्भावना भएको क्षेत्र हो, तर यहाँको कृषि उत्पादनमा सबैभन्दा ठूलो बाधक बनेको छ सिँचाइको अभाव। नेपालकै अत्याधिक गर्मी हुने स्थानमध्ये एक बाँकेमा पर्याप्त सिँचाइ सुविधा नहुँदा किसानहरू वर्षाको पानीमा निर्भर छन्। यही समस्यालाई समाधान गर्न सरकारले करिब 22 वर्षअघि सिक्टा सिँचाइ आयोजना अगाडि बढाएको थियो। तर अहिले 2083 सालसम्म आइपुग्दा पनि आयोजनाको भौतिक प्रगति भने 51% मात्रै छ। आयोजनाका लागि अहिलेसम्म 24 अर्बभन्दा बढी खर्च भइसकेको छ। यसैबीच बालेन्द्र शाह नेतृत्वको सरकारले सिक्टा सिँचाइ आयोजनालाई 5 वर्षभित्रै सम्पन्न गर्ने निर्देशन दिएको छ, जबकि आयोजना सम्पन्न गर्ने समयावधि आर्थिक वर्ष 2089-90सम्म रहेको छ। आखिर के हो यो सिक्टा सिँचाइ आयोजना? अब यसको सुरुवाततर्फ फर्कौँ। आर्थिक वर्ष 2061-62मा बाँके जिल्लामा सिक्टा सिँचाइ आयोजना निर्माण सुरु गरिएको थियो। यसले बाँके जिल्लाको 42,766 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखेको छ। राप्ती सोनारी गाउँपालिका स्थित अगैयामा राप्ती नदीमा 317 मिटर लामो ब्यारेज निर्माण गरी त्यहाँबाट नहर मार्फत पानी विभिन्न क्षेत्रमा पुर्याउने योजना हो। यसबाट नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, बैजनाथ गाउँपालिका, जानकी गाउँपालिका, खजुरा गाउँपालिका, डुडुवा गाउँपालिका, राप्ती सोनारी गाउँपालिका र नैनापुर गाउँपालिका लगायत क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य हो। बाँके पूर्ण रूपमा सुक्खा जिल्लामा पर्छ। यहाँ पश्चिम राप्ती नदी मात्रै सिँचाइको भरपर्दो स्रोत हो। त्यसैले सिक्टा आयोजना बाँकेको कृषि क्षेत्रका लागि एउटा आशाको रूपमा अगाडि बढाइएको हो। सन् 1975 अर्थात् विक्रम सम्वत 2032 सालमा पश्चिम राप्ती बहुउद्देशीय आयोजनाका लागि गरिएको पूर्व सम्भाव्यता अध्ययनमा सिक्टा सिँचाइ आयोजना उल्लेख गरिएको थियो। त्यति बेला युएनडिपी र एसियाली विकास बैङ्कको सहयोगमा जर्मन परामर्शदाता फर्मले सिक्टा सिँचाइ आयोजनाको अध्ययन गरेको थियो। विक्रम सम्वत 2036 सालमा अध्ययनको प्रतिवेदन बुझाइएको थियो, तर एसियाली विकास बैङ्कबाट आर्थिक सहायता उपलब्ध हुन नसकेपछि आयोजना अघि बढ्न सकेन। त्यसपछि विक्रम सम्वत 2040 सालमा फेरि अध्ययन गरियो। यसपटक तत्कालीन सिँचाइ वातावरण तथा मौसम विभाग अन्तर्गतको क्षेत्रीय सिँचाइ निर्देशनालयले अध्ययन गरेको थियो। त्यसपछि विक्रम सम्वत 2059 सालमा युरोपेली युनियनको आर्थिक सहयोगमा अन्तिम पटक सम्भाव्यता अध्ययन गरिएको थियो। अध्ययनले आयोजनालाई कार्यान्वयनमा लैजान सिफारिस गर्यो। त्यति बेलाको अध्ययन अनुसार आयोजनाको लागत 7 अर्ब 45 करोड रुपैयाँ अनुमान गरिएको थियो। आयोजना 7 वर्षभित्रै सम्पन्न गर्ने अनुमान पनि थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर त्यस अनुसार आयोजना अघि बढ्न सकेन। आयोजनामा बाह्य आर्थिक सहयोग जुटाएर आयोजना निर्माण गर्ने तयारी गरिएको थियो। दात्री निकायहरू तयार पनि भएका थिए, तर विविध कारणले आवश्यक सहयोग प्राप्त हुन सकेन। त्यसपछि नेपालले आफ्नै आन्तरिक स्रोतबाट आयोजना निर्माण गर्नुपर्ने भयो। अन्ततः 2061 चैत 24 गते नेपाल सरकारले 12 अर्ब 80 करोड रुपैयाँको लागतमा आयोजना अगाडि बढाउने स्वीकृति दियो। त्यतिबेला आयोजनालाई आर्थिक वर्ष 2070-71 सम्म सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर त्यसपछि यसको कथा फेरि बदलियो। आर्थिक वर्ष 2068-69 मा सिक्टा सिँचाइ आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा सूचीकृत गरियो। सुरुवातमा पहिलो र दोस्रो फेजको कामका लागि मात्रै स्वीकृति दिइएको थियो, तर पछि आयोजनाको क्षमता र क्षेत्र विस्तार गरियो। विक्रम सम्वत 2070 सालमा आर्थिक वर्ष 2076-77 मा सम्पन्न गर्ने गरी संशोधित लागतसहित 25 अर्ब 2 करोड रुपैयाँको स्वीकृति दिइयो। तर आर्थिक वर्ष 2076-77 मा आइपुग्दा पनि आयोजना सम्पन्न हुन सकेन। त्यसपछि यसको समयावधि आर्थिक वर्ष 2086-87 सम्म थपियो। लागत बढेर 30 अर्ब 98 करोड पुग्यो। त्यसपछि आर्थिक वर्ष 2078-79 मा लागत 52 अर्ब 89 करोड रुपैयाँ पुर्याउँदै आर्थिक वर्ष 2089-90 सम्म आयोजना सम्पन्न गर्ने गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट स्वीकृति दिइयो। अर्थात् लागत बढ्दै गयो, समय थपिँदै गयो, तर आयोजना अझै पूर्ण भएको छैन। अब कुरा गरौँ अहिले आयोजना कसरी निर्माण भइरहेको छ त। राप्ती नदीमा बाँध बनाएर त्यहाँबाट पानी दुई प्रमुख नहर मार्फत पूर्व र पश्चिमतर्फ लैजाने गरी आयोजना निर्माण गरिएको छ। पूर्वी मूल नहर 53.5 किलोमिटर लामो छ। यसको क्षमता 14.9 घनमिटर प्रति सेकेन्ड रहेको छ। यस खण्डमा अहिलेसम्म 37 किलोमिटर नहर निर्माणको काम सम्पन्न भइसकेको छ। त्यस्तै पश्चिमतर्फको मूल नहर 50 किलोमिटर लामो छ। यसको क्षमता 50 घनमिटर प्रति सेकेन्ड रहेको छ। यसतर्फ 45 किलोमिटर मूल नहरको काम सम्पन्न भइसकेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go. यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
पूर्व र पश्चिमतर्फका दुवै मूल नहरमा कुल 223 किलोमिटर शाखा र उपशाखा नहर निर्माण गर्नुपर्नेछ। पश्चिमतर्फको नहरको उपशाखा बनाउने काम 70% सम्पन्न भइसकेको आयोजनाले जनाएको छ। मूल नहरको काम करिब करिब सम्पन्न भएको र अन्य शाखा तथा उपशाखा नहरहरू निर्माणको काम पनि तीव्र गतिमा भइरहेको आयोजनाको भनाइ छ। यससँगै डिस्लिङ बेसिन, फ्लसिङ च्यानल, तटबन्ध निर्माण तथा नहर र अन्य संरचनाका लागि आवश्यक जमिन अधिग्रहणको काम पनि सँगसँगै भइरहेको छ। आयोजनाका लागि आवश्यक करिब 100 हेक्टर जमिन अझै अधिग्रहण गर्न बाँकी छ। सिक्टा सिँचाइ आयोजनाले पश्चिमी मूल नहरतर्फ 33,766 हेक्टर र पूर्वी मूल नहरतर्फ करिब 9,000 हेक्टरमा सिँचाइ पुर्याउने लक्ष्य राखेको छ। अहिलेसम्म निर्माण भएका नहरबाट करिब 25,000 हेक्टरमा सिँचाइ सुविधा पुगेको छ। आयोजनाले विक्रम सम्वत 2075 सालदेखि 2-4 हजार हेक्टर गर्दै सिँचाइ दिन सुरु गरेको थियो। अहिले त्यो क्षेत्र बढेर करिब 25,000 हेक्टर पुगिसकेको छ। आयोजना पूर्ण रूपमा सम्पन्न भएपछि बाँके जिल्लामा बाह्रै महिना सिँचाइका लागि पर्याप्त पानी उपलब्ध हुने अपेक्षा गरिएको छ। सिक्टा सिँचाइ आयोजना केवल एउटा पूर्वाधार परियोजना मात्रै होइन, यो बाँके जिल्लाको कृषि उत्पादनसँग प्रत्यक्ष जोडिएको आयोजना हो। करिब 47,000 घरधुरीका 4.5 लाखभन्दा बढी किसान यसको प्रत्यक्ष लाभान्वित बन्ने अपेक्षा गरिएको छ।
Extreme Energy Drink.
42,766 hectare जमिनमा सिँचाइ पुर्याउने लक्ष्य यसले राखेको छ। अहिले नै करिब 25,000 हेक्टरमा सिँचाइ पुग्न थालिसकेको छ, तर पूर्ण क्षमतामा आयोजना सञ्चालनमा आउन बाँकी नै छ। त्यसैले अब सबैभन्दा ठुलो प्रश्न यही हो, 22 वर्षदेखि निर्माणाधीन सिक्टा सिँचाइ आयोजना अब साँच्चीकै 5 वर्षभित्रै सम्पन्न होला त? पटक पटक थपिएको समयावधि र बढेको लागतपछि आएको नयाँ सरकारको निर्देशनले आयोजनालाई नयाँ गति दिन सक्ला वा फेरि समय र लागत थपिँदै जाने हो? तपाईहरूलाई के लाग्छ, सिक्टा सिँचाइ आयोजना कहिलेसम्म पूर्ण रूपमा सम्पन्न होला? यसलाई छिटो सम्पन्न गर्न सरकारले के गर्नुपर्छ? आफ्नो धारणा तल कमेन्ट बक्समा अवश्य राख्नुहोला। यस्तै विकास निर्माणका जानकारीमूलक भिडियोका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला।